छोरीलाई जेरी खान मन लाग्यो अरे, बजार गएको थियौँ, त्यही भएर जेरी किनिराखेको थियौँ। त्यसपछि गर्मी पऱ्यो नि त, झुल हेर्नु पर्ने थियो, झुल हेर्दैछौँ। त्यसपछि नानीलाई कपडा चाहिएको थियो, कपडा हेरिरहेको थियौँ। त्यसपछि मोबाइलको चार्जर लिनुपर्ने थियो, चार्जर हेरिरहेको थिएँ म चाहिँ, अलिक टिकेको थिएन नि त मेरो चार्ज, त्यही भएर। अनि बहिनीलाई फेरि कपडा हेऱ्यौँ अर्को पनि, गर्मी लाग्यो नि त, अब गर्मीको कपडा चाहियो। यो चाहिँ रहेको छ हाम्रो गाउँको चियाबारी, बजार जाने बाटोमै पर्दछ। हेलो साथीहरू, लासो खम्पुला हजुरलाई स्वागत छ रिमा घिसिङ युट्युब च्यानलमा। आज चाहिँ हामी रेडी भएर बजार जान लागेको। अब हजुरहरूलाई हामी मसँगै बजार घुमाउँछु, हेर्नु। ल है साथीहरू, अब चाहिँ बजार आइपुगेको छौँ हामी। हेर्नुहोस्, यस्तो लागेको छ बजार चाहिँ, हाम्रो गाउँको बजार, हल्दीबारी बजार। तर अब बर्खाको टाइम भएर होला होइन, त्यति साह्रो भिड चाहिँ रहेन रहेछ, मान्छेहरू कम कम रहेछ, नत्र टन्नै हुन्छ नि। म बजार नगएको पनि धेरै भएको थियो होइन, बजार नगएको पनि धेरै भएको थियो। त्यो भएर आज चाहिँ कामै पर्ने भएर जाने, अब जानै पर्ने भयो, जानै पर्ने भएपछि त जानै पऱ्यो नि होइन, काम परिसकेपछि त अब को जाने र, हिँड्नै पऱ्यो। त्यो भएर गएको थियौँ। झोल लानुपर्ने थियो मैले चाहिँ एउटा, त्यो भएर झोल हेरिरहेको थिएँ। अब मच्छर आउँछ नि त, गर्मी पऱ्यो दिनका दिन अब, त्यो भएर झोल च्यातिराखेको थियो। त्यो भएर झोल लिनलाई हेरिराखेको थियौँ कस्तो छ भनेर। डबल बेडको झोल चाहिरहेको थियो, अलिक ठुलोबाट चाहिएको थियो, देखाउ भनेको यहाँ। यो पनि राम्रै छ, बेच्नेले सबै राम्रो भन्छ नि भन्न त होइन र। त्यसरी देखाइरहेको थियो बजार नै, वरिपरि सब्जी बजार नै लागेको रहेछ। अलिक ढिलो ढिलो गएको थियो, त्यही पनि कस्तो बर्खाको टाइम भएर मान्छेहरू त्यति साह्रो नभएको क्या। मिलाएर देऊ भनेको महँगो भनिरहेको थियो, म त बार्गेनिङ गरिरहेको थिएँ भाइसँग यहाँ, मिलाएर देऊ भनेर। त्यसपछि हामी लाग्यौँ बजारतर्फ, सब्जीहरू के के छ भनेर हेर्दै, छोरीसँग गफ गर्दै, यताबाट हिँड्नु मामु, यताबाट भिडभिडबाट चाहिँ साइडबाट हिँड न भन्दै भनिरहेको थिएँ मैले चाहिँ होइन। उसलाई पनि बजार घुम्न आमामा हिँड्न यति मन लाग्छ, नजाऊ भनेको रोएर आमामामा जान, अनि ल हुन्छ लान्छु भनेको। त्यसपछि त क्या खुसी हुँदो रहेछ क्या, मम्मी I love you भन्दै भएको छोरीले। जाऊ साथी, अब छोरी त हो नि होइन, यता गए पनि उता गए पनि अब अरू हुँदैन नि, कता कता सबै आफ्नो आफ्नो काममा, छोरीसँगै करायो, बाज्यो, जिस्क्यो, माया गर्यो, त्यही त हो नि। बजार हिँडिरहेको थियो छोरी अघि अघि, मामु पछि पछि डुलिरहेको थियौँ बजार हामी चाहिँ। हिलो रहेछ यहाँ चाहिँ, यता साइडबाट हिँड भनेको उता पर पर हेर्नु धुनमा, अनि हिलोमै झन् खिल्ची गयो। पर पर हेरेर क्या पुरा हिलो त रहेछ त्यहाँनिर बिचमा नहेरिकन। सब्जी दोकानहरू त मजाले लागेको रहेछ होइन। झोल किनेको उहाँ हेर्नु न, ऊ झोल चाहिँ नदिएर मलाई म बोक्छु, सक्दैनौ तिमी भनेको, अहँ होइन अरे, ऊ आफै बोक्ने अरे, आफै मान्दैन, म आफू बोक्छु भन्छ, सक्दैनौ हौ तिमी भनेको, अहँ म आफै बोक्छु भनेर रुन थाल्यो। लु है बोक है भनेर दिइरहेको थिएँ म चाहिँ होइन। बजार हेर्दा त कस्तो सुनसान क्या, यति साह्रो लाग्दैन बजार त। आमामा, दसैँ तिहारको बेलामा झन् यहाँ बजार यति भिड लाग्छ, खुट्टा लाउने ठाउँ हुँदैन। झन् यता कपडा पसलहरूमा हुन्छ नि, त्यहाँ त झन् छिर्न सकिँदैन क्या, यस्तो भिड हुन्छ। तर आज छक्क परेँ म आफै, यस्तो खुल्ला बजार देखेको थिइनँ क्या मैले त्यहाँनिर। धेरै भएको थियो नि त बजारमा, बर्खाको टाइम भएर होला, सबै आफ्नो आफ्नो काममा व्यस्त छन् नि त, त्यो भएर पनि होला। खेतीपाती यतिखेर त सबैकै हुन्छ नि त, एनी टाइम। नहुनेले पनि अब यताउता रोप्न ओर्न हिँडिराखेको छन्, बिउ काट्न ओर्न यताउता सबै थोक काम छ नि त, आली लाउनहरू, त्यो भएर होला भिड भिड हुन्थ्यो पहिला त, अहिले त छैन। एकदम खुल्ला बजार, एकदम वारदेखि पार देखिने क्या, यतादेखि हेऱ्यो भने पुरै बजार देखिने, एक ठाउँमा बसेर सुइँ हेऱ्यो भने पनि देखिने टाइपको लागेको थियो क्या। यता चाहिँ कपडा पसलहरू रहेको छ, खुल्लै क्या पुरै। अरू बेला त कहाँ बस्नु, यस्तो बोल्न पनि नभ्याउने क्या कपडा पसलहरूमा। अहिले त आउनु न दिदी, आउनु न बहिनी, हेर्नु कपडा भनेर बोलाइ बोलाइ देखाउँछन् यतिखेरै हो। बोलाइ बोलाइ सोधी सोधी दिने, पछि त भ्याउ के बस्नु भने बोल्नु पनि भ्याउँदैन क्या पछि त। यतिखेर छानी छानी दलाल गरी गरी होइन, बार्गेनिङ गरी गरी लिने टाइम चाहिँ यतिखेरै हो। नानीको लागि चाहिरहेको थियो नि त कपडा, अब गर्मी लाग्यो, अनि त्यो भएर नानीलाई लिइदिनु पऱ्यो भनेर आएको थिएँ म चाहिँ। सपना मेरो जस्तै रहेछ, उहाँनिर प्यान्ट उहाँ देखाउँदैछ, ऊ यस्तै छ नि त, अनि मेरो जस्तै रहेछ मामु भन्दैछ। कपडा देखाउनु भने जिन्सका हाफ प्यान्ट कता कता हिँड्दा लाउनु चाहिरहेको थियो, त्यो त रहेन रहेछ यहाँनिर। त्यसपछि अरू नै देखाइराख्नु भएको थियो यहाँनिर, मैले चाहिँ त्यस्तो खोजिरहेको थिएँ, रहेन रहेछ यहाँ चाहिँ। त्यसपछि जर्सी ल्यायो, चाहियो अरे उसलाई, जर्सी हेरिरहेको छ ऊ पुरा, जर्सी पो भन्छ त आम्मामा। अरूले लगाएको देखेर क्या पुरा फुटबल खेल्ने भन्छ नि त, फुटबल खेल्न मन लाग्छ नि त, त्यो भएर जर्सी चाहियो मामु भन्दैछ। जर्सी चाहन्छ। जन्मिँदै हामीलाई त थाहा छैन त्यति साह्रो गोल के कस्तो भनेर, तर उसलाई चाहिन्छ, जर्सी चाहिन्छ। मम्मी जामा पनि भन्दैछ उहाँ, जामा माथिपट्टि देखेको जामा, जामा पनि चाहियो भन्दैछ। त्यसपछि मैले तिम्रो कपालै त सानो छ, ठुलो हुँदाखेरि पो राम्रो देखिन्छ त जामाले त भनेको नि, कपाल छामी हिँड्दैछ वहाँनिर।
त्यही पनि त्यो अलिक सानो रहेछ क्या जामा, त्यो भएर ठुलो भए त किनिदिन्थेँ, त्यही पनि अलिक सानो रहेछ। अनि अर्को छ भनेको छैन अरे अर्को चाहिँ, त्यो भएर अनि उसलाई फेरि जिद्दी गर्छ, मम्मी यही चाहियो भन्दै पुरा। होइन हो भन्छ, छैन अर्को यही चाहियो भने हुँदैन भन्छ, हुँदैन हौ यो अर्को चाहियो, अर्को रहेन रहेछ नि त भनेको, होइन भन्छ, चाहियो भने चाहियो यो लग न भन्नुहुँदैछ। फेरि ऊ क्या त्यो सुरुमा चाहिँ त्यही जर्सी मन पराएको होइन, त्यसपछि चाहिँ जामा देखेर जामा, त्यसपछि चाहिँ त्यहाँनिर थियो, त्यसपछि चाहिँ यो हाफ प्यान्टहरू ल्याइदिएँ, त्यहाँनिर अर्को कपडाहरू भेस्टहरू ल्याइदिएँ। त्यसपछि यहाँनिर चाहिँ यो मात्र यो यस्तो खालको रहेछ, अनि हेरिरहेको थिएँ कपडा के कस्तो छ भनेर अलिक हेर्नु पऱ्यो नि त, लाने भइसकेपछि अलिक मजाले होइन चाहिराखेको थियो, त्यो भएर नानीलाई कपडाहरू त चाहिन्छ नि त हौ। नानीहरूले फोहोर बिगार्नु कपडा त यति छिटो हुन्छ नि, दाग कति छिटो लगाउँछ लगाउँछ केटाकेटीले त, आमामामा कपडामा त नयाँ पुरानो केही छोडिराख्दैन सबमा। बजार चाहिँ कस्तो खुल्ला।
उसलाई के चाहियो उहाँ जाँदैछ अब, उहाँ चाहियो अरे उहाँ खानेकुरा के चाहियो उहाँ आफै पो रहेछ त के खाने भनेर उहाँ खानेकुरा देखेपछि त उहाँ हेर्नु न देखाउँदैछ उहाँ। उसको पैसा चाहिँ दिँदिनँ नि फेरि, आफ्नो पैसा चाहिँ नदिने भन्छ। समोसा देखाइरहेको छ उहाँ, अर्कोतिर देख्यो, उहाँ अर्कोतिर देख्ने बित्तिकै पार्टी चेन्ज। यो खाने अरे यो बुवा आप्पालाई पनि लगिदिनु पर्ने थियो नि त, बजार आइसकेपछि केही त लिएर जानु पऱ्यो नि त, त्यो भएर आप्पाको लागि पनि बहिनीको लागि पनि लगिदिन लागेको थिएँ। मिठो हुँदो रहेछ हौ यो, तर के को बनाएको त्यो चाहिँ थाहा भएन नि, तर मिठो चाहिँ मिठो मिठै हुँदो रहेछ। खाइरहेको थिएँ। त्यसपछि बजार चाहिँ अलिक हल्का हल्का लागिरहेको थियो, त्यही भएर वरिपरि बजार देखाइरहेको थिएँ हजुरहरूलाई हेर्नु।
त्यसपछि चाहिँ चार्जर लिनुपर्ने थियो, मेरो चार्जर टिकिरहेको थियो नि त फोनमा, त्यो भएर चार्जर लिनको लागि चार्जर हेरिरहेको थिएँ म चाहिँ। त्यसपछि चाहिँ यो रहेको छ हाम्रो गाउँको चियाबारी, बजार जाने बाटोमा पर्दछ नि त, त्यो भएर भिडियो गरिरहेको थिएँ। हेर्नुहोस् हाम्रो गाउँ चियाबारी चियाबारी। त्यसपछि चाहिँ आइसकेको छ हाम्रो खाजा, चाउमिन खाने अरे छोरीले। त्यसपछि मैले यो समोसा, अनि त्यसपछि के पो अरे दहीहरू लगाएर मसलाहरू के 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 लगाएर दिँदो रहेछ नि त, नामै भन्न आएन। समोसा चाहिँ आयो, खै ए चाट के के भन्दो रहेछ हौ, त्यो खाएँ मैले चाहिँ, भन्न पनि आउँदैन। समोसा, त्यसपछि दही लाउँदो रहेछ, दही मसलाहरू, अनि त्यसपछि अमिलोहरू के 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 लगाएर भन्दो रहेछ, खै के हो नाम चाहिँ आउँदैन। खान चाहिँ मिठो लाग्छ मलाई होइन, भन्न चाहिँ आउँदैन। साथीहरूलाई नाम थाहा छ भने भन्नु है, कमेन्टमा गर्नु होला। छोरीले चाउमिन खाने भन्दै थियो, ऊ हातैले खाइराखेको थियो, अप्ठ्यारो भयो अरे, त्यो भएर उहाँ हातैले चम्चीले खाऊ भनिरहेको थिएँ म चाहिँ, ऊ चाहिँ हातैले खाने अरे, पुरा हातैले खाइराखेको थियो। छोरीले चाहिँ म खुवाइदिन्छु भनेको पनि मान्दिनँ, ऊ आफै पो त जिद्दी। कपाल हेर्नु न, कपाल दुईपट्टि बाँधेको थिएँ है, सानो छ नि त कपाल, दुईपट्टि बाँधिराखेको थिएँ मैले चाहिँ। अनि त्यसपछि ऊ लाबर चुट्याएर कपाल ठाडो ठाडो परिराखेको थियो। नाइ म आफै खान्छु भन्दाखेरि। ल है साथीहरू, अब चाहिँ हामी घर जान लाग्यौँ, बजार सकिसक्यो। अब चाहिँ अटो पर बसेको छ अरे, त्यो भएर हामी यता हिँड्दै हिँड्दै निस्किरहेको छौँ। भिड छ नि त, यता बाटोपट्टि चाहिँ भिड रहेछ, त्यो भएर। सपना हेलो भनिदेऊ। आइसक्रिम खाँदैछ धमाधम।